गुरुजी, तपाईँ आज है मङ्पुमा आइपुग्नु भएको छ है, र मङ्पुमा भोलिदेखि जुन सप्ताहव्यापी श्रीमद् कथा सम्पन्न भइरहेको छ है, त्यसको निम्ति आउनुभएको छ। तपाईँलाई यो मङ्पु न्युज च्यानल साथै मङ्पुमा नै हामी स्वागत टक्राउन चाहन्छौँ।
बहुत बहुत धन्यवाद।
र तपाईँलाई सबैले चिनेका छन् कि तपाईँको आफ्नै मान सम्मान एउटा उच्च पदमा तपाईँले रहेर यस्तै कथा वाचन साथसाथै समाजमा नशामुक्त समाज बनाउने कल्पना राखेर पनि तपाईँले काम गरिरहेको हामीले देखेका छौँ है। र आज भोलि यहाँनिर जुन कार्यक्रमहरू भइरहेको छ है, त्यसमा कस्तो प्रकारको चेतना तपाईँले एउटा कथाको माध्यमबाट फैलाउन चाहिरहनु भएको छ, केही जानकारी गराइदिनुहोस् न।
यहाँलाई बहुत बहुत धन्यवाद। विशेष गरी मङ्पु च्यानल हजुरलाई एकदमै धन्यवाद। मङ्पु एउटा ऐतिहासिक धरोहर हो, जहाँ गुरु रविन्द्रनाथ ट्यागोरले आएर भारतको शान बढाएको यो पवित्र धरा स्थल हो। र आज यो पवित्र स्थलमा आएर भोलिदेखि सियाराम सनातनी महासभा सङ्गठन राष्ट्रिय समूहद्वारा आयोजित सप्ताह श्रीमद् भागवत ब्रह्म अनुष्ठानको कथाको दिव्य मङ्गलमय शुभारम्भ भोलि ठिक 11 बजीको शोभायात्राबाट शुभारम्भ हुन लागिरहेको छ। म आजसम्म बडा पुबुङ बस्तीमा कथालाई सम्बोधन गर्दै थिएँ। 7 दिनसम्म म त्यहाँ थिएँ भने, त्योभन्दा अगाडि कालिम्पोङ लोलेमा म सम्बोधन गर्दै थिएँ भने, आज तपाईँहरूको क्षेत्र, तपाईँहरूको गाउँ, तपाईँहरूको सहर है, प्राकृतिक सौन्दर्यले सुसज्जित भएको यो अनि साहित्यको भण्डार भन्छु म यो मङ्पुलाई है। यहाँ धेरै यस्ता विद्वत, विदुषी अनि धेरै पत्रकारहरू, साहित्यकारहरू बसेको यो भूमि। यहाँ आएर कथा सुनाउनु मेरो लागि पनि चुनौती नै जस्तो मलाई लाग्छ। र भोलिदेखि हुने यो जो कथा छ श्रीमद् भागवत महापुराणको कथा, यो कथाले मलाई लाग्छ यो समाजमा धेरै परिवर्तन आउँछ जस्तो मलाई लाग्छ। र यसको लागि विशेष गरी यहाँको जनसमूह, यहाँका आमा बुबा, दाजुभाइ, दिदीबहिनी, त्यति मात्रै होइन, विशेष गरी मेरो आग्रह छ यो मङ्पु च्यानललाई हेर्ने जति पनि हुनुहुन्छ, प्रत्येक घरबाट युवा निस्केर चाहिँ यो कथामा आइदियोस् भन्ने म चाहन्छु। किन मेरो कथा भनेको विशेष गरी युवाहरूलाई फोकस गरेर म कथा सुनाउने गर्छु। वर्तमान परिवेशमा समाज कतातिर गइरहेको छ, राष्ट्र कतातिर गइरहेको छ, यावत विषयहरूलाई समेटेर यो कथा भोलिदेखि शुभारम्भ हुँदैछ। र विशेष गरी 25 वर्ष अघिदेखि मैले यो नशामुक्त भारत र नशामुक्त सिक्किमको यो अभियानमा मैले काम गर्दै आइरहेको छु भने सिक्किममा एउटा सारथी सङ्गठन जस्ता सङ्गठन खोलेर आज हामीले लगभग लगभग 20 देखि 25 हजार युवा युवतीहरूलाई नशामुक्त हामीले बनाइसकेका छौँ। सिक्किम अहिले बिस्तारै बिस्तारै नशामुक्त हुने क्रममा छ। वर्तमान सिक्किम सरकारको मुख्यमन्त्री महोदयले हामीलाई, यो हाम्रो सङ्गठनलाई पुरा सपोर्ट दिनुभएको छ उहाँले, र हामी यसरी लागि परेका छौँ भने र यो जग्गामा पनि भोलिदेखि जुन कथा यहाँ हुँदैछ, म चाहन्छु यहाँका युवाहरूले मलाई आएर सुनुन्। अनि यहाँका प्रत्येक आमा बुबा घरबाट निस्क्यौँ कि आजको समस्या भनेको कस्तो भने प्रत्येक घरका आमा र बुबाको आँखामा आज आँसु छ क्या। यो आँसु पोछ्नको लागि म आज मङ्पु आएको छु। केवल भागवतलाई मात्रै लिएर होइन, यहाँको समाज बनाउनको लागि म आएको छु।
अच्छा गुरुजी, तपाईँले यसरी है विभिन्न ठाउँहरूमा कथा त सुनाइरहनु भएको छ होइन, तपाईँको आँखाले यो युगमा है कस्तो खालको परिवर्तन आवश्यक रहेको तपाईँले देखिरहनु भएको छ? के छ हाम्रो समाज तपाईँको आँखाको नजरमा?
समाज विकृतिको ओर बढिरहेको छ। हाम्रा संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजलाई हामी बिस्तारै बिस्तारै भुल्दै गइरहेको यो अवस्था छ। र यो समाजलाई पुनः एकपल्ट अब हामीले संस्कृतिको पक्षमा जगाउनुपर्छ कि जस्तो मलाई लागेको छ। यसकारण अब आउँदो जेनेरेसनको लागि र अहिले जति पनि हाम्रो समाजमा यङ जेनेरेसन छ, यहाँहरूलाई अब हामीले सठिक ढङ्गले सही दिशा अगर हामीले दिनु सकेनौँ भने आउँदो दिनहरू मङ्पुको लागि मात्रै होइन, पुरा भारतको लागि नै, पुरा विश्वको लागि नै बहुत ठुलो एउटा चुनौती लिएर आउनेवाला छ। यस कारणले गर्दा विशुद्ध रूपमा यो कथा प्युरली भागवत कथा। यहाँ मैले सबैलाई भनेको छु, म जहाँ पनि जान्छु मेरो कथामा राजनीतिकरण चाहिँ पटक्कै हुनु हुँदैन भन्ने मेरो एउटा सोच पनि छ। यसकारण प्युरली श्रीमद् भागवत महापुराणको कथा हो यो। र यो कथामा चाहिँ सबैले उपस्थित भएर है आफ्नो आत्मकल्याणको साथसाथै घर परिवारमा सुधार कसरी ल्याउनु पर्ने, समाजमा सुधार कसरी ल्याउनु पर्ने, अनि वक्तालाई मात्रै नहेर यो भगवानको कथा हो, मैले त्यहाँ जानुपर्छ, यो एउटा मेरो अवसर हो, यो एउटा मेरो मौका हो भनेर प्रत्येक घरबाट हजुरहरू निस्केर भोलिदेखि हुने कथामा सहभागी बनिदिने पनि म निवेदन गर्न चाहन्छु।
हजुर त है स्वयं एउटा गरिमामय पदमा आसीन हुनुहुन्छ होइन, यता कथावाचकको पनि एउटा तपाईँको बेग्लै स्थान छ है, विभिन्न ठाउँहरूमा यसरी वाचन गर्दै हिँड्नुहुन्छ।
हजुर
त्यो छोडेर पनि तपाईँले जुन एउटा समाज सुधार्ने होइन, समाज सुधारक जुन चेतना बाँड्ने कामहरू गरिरहनु भएको छ है, आखिर तपाईँलाई के आवश्यकता छ यो यसरी चेतना पनि बाँड्नुपर्ने है?
हजुर,
वास्तवमा जीवन के हो र मान्छेले किन यस्ता कर्तव्यबोध गर्न आवश्यक छ, तपाईँलाई कस्तो लाग्छ?
यो त प्रश्न सठिक लाग्यो हजुरको। यो एकदमै अहिलेको जेनेरेसनको लागि यही खालको सोच, तपाईँ जस्तो तपाईँ पनि युवा हुनुहुन्छ होइन, यही सोच हामीमा आउनुपर्छ क्या। र मलाई लाग्छ मैले किन यो कार्य सुरुवात गरेँ त, अब तपाईँको भन्नु खोजेको तात्पर्य किन एउटा भागवत व्यासमा बस्ने व्यक्तिलाई चाहिँ के आवश्यकता पर्यो आज यो भन्ने एउटा समाजको पक्षमा।
ज्यू ज्यू ज्यू
किनभने मैले दुई चार जग्गा यस्तो आमाहरू के मैले देखेँ जो चाहिँ रुँदै रुँदै मेरो पासमा आउनु भएको थियो उहाँहरू, अनि उहाँहरू अलिकति धनाढ्य परिवारको पनि हुनुहुन्थ्यो। उहाँहरूले भन्नुभयो पैसा छ हाम्रोमा, घर छ, बिल्डिङ छ, गाडी छ, सब कुछ छ, तर जुन सन्तति हामीले पाउनु पर्थ्यो त्यो सन्तति चाहिँ हामीले त्यो खालको हामीले पाएनौँ। हाम्रो छोरा यस्तो भएको छ, आज छोरी यस्तो भएको छ महाराजजी। यस कारणले गर्दाखेरि यिनीहरूलाई लाइनमा चाहिँ अब हामीले आध्यात्मिक मार्गबाट नै लाउनु सकिन्छ होला, तपाईँले यो माथि काम गरिदिनुहोस् भनेर भन्दा चाहिँ ती आमाहरूको आँसु पुछ्नुको लागि नै आज म ब्यासबाट तल झरेर अवेरनेस प्रोग्राम म गर्ने गर्दैछु। कहिले एनआइटी कलेजमा म पुग्छु, कहिले ल कलेजमा म पुग्छु, कहिले डिग्री कलेजमा म पुग्छु। सिक्किमको त प्राय सिनियर सेकेन्डरी स्कुलहरूमा त मैले गरी पनि सकेको छु कार्यक्रमहरू भने मङ्पुमा पनि एक दुई जग्गा आएर मैले यहाँ कार्यक्रम गरिसकेको छु। पर ज्ञानपीठ स्कुलहरूमा पनि मैले आएर कार्यक्रम गरेको छु भने मैले आह्वान पनि गरेको थिएँ, एकपल्ट तपाईँहरू टोटल मङ्पुवासी यहाँका जति पनि संस्था सङ्गठनहरू हुनुहुन्छ तपाईँहरू एकजुट भएर एउटा ग्राउन्डमा भव्य यो एन्टी ड्रग्सको प्रोग्राम तपाईँहरूले राख्नुहोस् भनेर मैले यो पनि आह्वान एकपल्ट यहाँ गरेको थिएँ।
हजुर हजुर ज्यू ज्यू
उहाँहरूले हामी बोलाउँछौँ भनेर मलाई त भन्दै हुनुहुन्थ्यो। अब के भयो कसो भयो त्यो त म जान्दिनँ, तर फ्री अफ कस्टमा अगर कुनै साधुले समाज बनाउँछु भन्दैछ भने यो साधुको लागि यो समाजले अवसर दिनुपर्छ जस्तो मलाई लाग्छ। र भोलिदेखि हुने कथामा चाहिँ म हात जोडेर निवेदन गर्छु, मङ्पुवासी हो, तपाईँहरूको अवसर छ, यहाँको समितिलाई नहेरिदिनुहोस्। तपाईँहरूले भागवत कथा र वक्ताले चाहिँ के सुनाउँछ होला यो समाजको पक्षमा भन्ने यो सोच बोकेर प्रत्येक घरबाट कार्ड पाउनु भएको छ भने ठिक छ, पाउनु भएको छैन भने पनि यो तपाईँहरूलाई म खुदै वक्ता है एउटा भागवत कथाकार म तपाईँहरूलाई निवेदन गर्दैछु। अनि यो मेरो 561मा भागवत व्यास हुनेछ, भोलिको व्यास।
हजुर। अच्छा है, एकतिर तपाईँहरूले यसरी सरल स्वच्छ विचार राखेर यो धर्मको जगेरा गर्ने है, धर्म चेतना जगाउने कार्यहरू गरिरहनु भएको छ भने अर्कोतिर हामी अर्को पाटो पनि देख्छौँ कि यही धर्म विषयलाई लिएर एउटा विकृतितिर पनि लगिरहेको हामी देख्छौँ कतिपय गुरुजनहरूले है, या त उहाँका जुन फलोवरहरूले। यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ?
नै यस्तो हुन्छ, धर्मको विविध विषयहरू छन् है, तर म व्यासमा बसेर जुन कुरा म सुनाउने गर्छु यो सत्य र तथ्य अनि शास्त्रमा आधारित मात्रै म कुरा सुनाउने गर्छु।
हजुर ज्यू ज्यू ज्यू
मलाई दन्ते कथा सुनाएर टाइम पास गर्नु छैन, दुनियाँभरिको नाटक गराएर मलाई टाइम पास गर्नु छैन।
ज्यू ज्यू
सठिक ढङ्गले हृदयमा उत्रिने खालको मान्छेलाई टच हुनु पर्यो, मैले सुनाएको कथाले मान्छेको जीवनमा परिवर्तन आउनु पर्यो।
ज्यू
र यो हाहा हुहु नाटक गरेर त्यो खर्च पानी खर्च मात्रै गरेर चाहिँ हुँदैन। र हामीले कसरी हुन्छ यत्रो लाखौँ खर्च यहाँहरूले, जस्तै भोलिको प्रोग्राममा पनि लाखौँ खर्च छ यहाँनिर, भने यति कार्यक्रमबाट चाहिँ यो समाजमा सुधार आउनु पऱ्यो नि, होइन? अब यहाँ 1000 जनामा कमसेकम 100 जनामै सुधार आयो भने या 100 जनामा 5 जनामा नै सुधार आइदियो भने पनि यो कथाको एउटा अर्थ हुन्छ क्या। यस कारणले गर्दा जति सक्दो हुन्छ म मेरो तर्फबाट चाहिँ म 100% दिने प्रयास गर्नेछु।
हजुर, हुन्छ, धन्यवाद। तपाईँले आफ्नो बहुमूल्य समय है यो च्यानललाई दिनुभयो।
हजुर, अनि म अन्तमा के भन्न चाहन्छु भने तपाईँहरूको गाउँ, तपाईँहरूको ठाउँ है, यो सुन्दर नगरीमा म आइपुगेको छु श्रीमद् भागवत महापुराण रूपी ग्रन्थलाई बोकेर।
हजुर।
र दार्जिलिङ भेगका प्राय प्राय अब सबै जग्गाबाट आउने यहाँ भएका छन्। दार्जिलिङ भेगका सबैजना उपस्थित भइदिनुहोस्। मङ्पु बजार र यो वरिपरि भएका त सम्पूर्ण समाज धर्मगुरुहरू जति तपाईँहरू हुनुहुन्छ यहाँ, अनि जति पनि संस्था सङ्गठनमा तपाईँहरू जोडिनु भएको छ, महाराजजी स्वयंले नै बोलाउँदै हुनुहुन्छ, हामीले जानुपर्छ भन्ने सोच बोकेर तपाईँहरू आइदिनुहोस्। र कालिम्पोङकोलाई पनि मेरो निवेदन छ, सिलगढीकोलाई निवेदन छ, डुवर्सकोलाई निवेदन छ, नेपालको पनि केही भागका सुन्दर साथीहरूलाई म निमन्त्रणा गर्न चाहन्छु। अवश्यमेव सुन्दर पण्डालको व्यवस्था गरिएको छ, यो के अरे भण्डाराको पनि व्यवस्थाहरू यहाँ छ, कुनै प्रकारको असुविधा कसैलाई हुँदैन। र विशेष गरी सिक्किम मेरो एउटा आफ्नो जन्मभूमि हो, सिक्किमबाट पनि सम्पूर्ण यो च्यानल हेर्ने सुन्दर साथी भक्त समुदायहरूलाई यो कथामा उपस्थित भइदिने हार्दिक निमन्त्रणा पनि म गर्न चाहन्छु। प्रणाम।